त let's go, ready to go now. ल साथीहरू, अहिले हामी अब मुगलिनमा आइपुगेका छौँ होइन, मुगलिनमा आइपुगेका छौँ। त्यसपछि अब हाम्रो टार्गेट रहनेछ, हाम्रो नेक्स्ट स्टप रहेको छ हाम्रो रामनगर पुग्नु छौँ। अहिले हामी मुगलिन चोकमा छौँ। यताबाट पोखरा जान सकिन्छ भने हामी यता लेफ्ट लाग्दै अब लाग्दैछौँ हामी रामनगर चितवनतिर, नारायणगढ जाने बाटोतिर होइन। र आजको यो यात्रा हाम्रो रहनेछ चितवनसम्मको। र जस अन्तर्गत आज हामी आइपुगेका छौँ यो मुगलिनको बाटो। अब निस्किन लागेको छ रामनगरतिर होइन। आफ्नो साथीभाइहरू सम्पूर्णले चाहिँ हेरेर साथ दिनुहुनेछ। र यो बाटोले पनि हामीलाई अति नै दुःख भोग्न बाध्य भएका थियौँ होइन। र अहिले 2-4 वर्ष मात्रै भएको छ यो, लगभग 75 भनेपछि 4-5 वर्ष हुन लाग्यो होइन। 75 वर्षभन्दा लगभग यो चाहिँ सञ्चालनमा आइसकेपछि यो बाटो चाहिँ धेरै धुलो र बाटोमा अहिले आएर चाहिँ देख्न सकिन्छ। आज हामी दुईजना काठमाडौँदेखि यात्रा गर्दैछौँ। र यो बाटो भनेको एकदमै राम्रो बाटो लाग्छ मलाई अहिले आएर होइन। अझ अगाडि जबसम्म यो बाटो सञ्चालनमा थिएन त्यतिखेरसम्म त एकदमै दुःख दिने गर्थ्यो यो बाटोले होइन। सुक्खायाममा धुलो र धुलो र त्यसै गरी बर्खायाममा चाहिँ बाढी र के अरे सरी बाढी भन्नु पहिरोले चाहिँ लास्टै दुःख दिन्थ्यो होइन साथीहरू। पहिरो गएर चाहिँ कतिचोटि म पनि पहिला पनि काठमाडौँ बसाइको क्रममा चाहिँ धेरै नै दुःख पाएको छु मैले पनि यो बाटोमा, लगभग धेरै नै। यहाँ चाहिँ अब यो पुल पनि एकदमै जीर्ण भइसकेको छ। उता साइडमा भनेको बन्दैछ, लेफ्ट साइडमा नयाँ पुल बन्दैछ, चाँडै यो पनि सञ्चालनमा आउला होइन, आशा गरौँ। र अहिले नेपालमा लगभग चारैतिर भनौँ न, अब यो महेन्द्र राजमार्गको पनि सडक बनिरहेको छ, त्यो पनि अब बाँकी नै छ होइन। यहाँहरूको लागि त्यहाँको पनि भिडियो बनाउने मैले आज बनाएको छु। र यताको चाहिँ एकदमै राम्रो बाटो भइसकेको देख्न सकिन्छ। अहिले चाहिँ अब वसन्त ऋतुको सुरुवात छ र हामी 2 गतेका दिन चाहिँ लाग्दैछौँ घरतिर। हाम्रो।
बाँकी छ अब। र हामी लाग्दैछौँ आफ्नो घरतिर। आज 2 महिनापछि लगभग माघमा गएको थिएँ झन्डै झन्डै। अब 2-2.5 महिनापछि फेरि पनि घरतिर जाने अवसर प्राप्त भएको छ।
हामी साथीहरू होइन। अब चाहिँ बढी नलाग्ला, 10-15 मिनट समथिङ लाग्न सक्छ है। हामीसँग रामनगर पुग्नको लागि। देख्न सक्नुहुन्छ अगाडि यति नै राम्रो दृश्य होइन। अब भर्खरै यो नयाँ वर्ष लागेको छ होइन, वैशाख लागिसक्यो, वसन्त ऋतु लागिसक्यो र हरियाली यहाँ चाहिँ एकदमै झन्डाहरू र लगायत सजावटका सामानहरू देख्न सक्नुहुन्छ बाटोमा होइन। गाडी चाहिँ बिग्रेको छ, एकजना यहाँ माग्दै हुनुहुन्छ समथिङ। अब के उहाँको यात्राको क्रममा हाम्रो आफ्नै टार्गेट रहेको छ, हामी यतै पनि ढिला, अब लङ बाटो रहेको छ साथीहरू। हामी 500 मात्रै रोक्दा पनि लगभग 5 किलोमिटर बाटो चाहिँ हामीले ढिला हुन जान्छौँ होइन। त्यसै पनि हामी ढिला भइसकेका छौँ। यो ठाउँ ठाउँमा यति साह्रो घुम्तीहरू रहेको छ, एकदमै सार्प बेन्ड्सहरू रहेको छ होइन, घुम्तीहरू रहेको छ, त्यहाँ चाहिँ एकदमै ख्याल गर्नुपर्छ।
फुटेका पिचहरू चाहिँ पुनर्निर्माण गरिएको छ होइन। यो कालो कालो भाग जुन देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै फेरि नयाँ गरिएका पिचहरू हुन्। ठाउँ ठाउँमा पहिला फुटेका थिए होइन। योभन्दा अगाडि घरतिर जाँदाखेरि यो ठाउँहरूमा चाहिँ पिचहरू फुटेका थिए, तर अहिले चाहिँ फेरि स्मुथ पिचहरू चाहिँ यसरी चाहिँ बनाइदिएका छन् होइन। अहिले चाहिँ एकदमै राम्रो भइसकेको छ। फुटेको ठाउँमा पनि एकदमै स्मुथ चाहिँ हिँड्न सकिन्छ, एकदमै खाल्टाखुल्टीहरू छैनन् अहिले चाहिँ। र योभन्दा अगाडि चाहिँ अलि बिचमा चाहिँ ब्रेकहरू हान्नुपर्ने होइन, रोकेर जानुपर्ने त्यस्तो अवस्था थियो होइन। अहिले चाहिँ त्यो सबै सिचुएसन, त्यो सबै अवस्थाको अन्त्य भएको छ। यहाँनिर ब्युटिफुल माउन्टेन्सहरू देख्न सक्नुहुन्छ साथीहरू होइन। र जति जति नजिक नजिक हुँदैछौँ हामी चितवनको नजिक नजिक भनौँ न, नारायणगढको नजिक नजिक, त्यति नै अब ताप बढिरहेको छ, यो गर्मी चाहिँ बढिरहेको छ, गर्मीको आभास भइरहेको छ, झन् झन् बढ्दो क्रम छ होइन। र बिचबिचमा यो ब्रेकरहरू बनाइएको छ होइन। ब्रेकरहरूले चाहिँ अहिले त धेरै नै सायद त्यो ब्रेकर पनि अब गाडी चल्दा चल्दै धेरै नै त्यसको जुन हाइट थियो होइन, त्यो चाहिँ एकदम कम भइसकेकोले गर्दाखेरि त्यति साह्रो चाहिँ हामीलाई डिस्टर्ब चाहिँ हुँदैन भनौँ न, त्यति साह्रो थाहा पाइँदैन अहिले चाहिँ हिँड्दाखेरि। तर सुरु सुरुमा हुँदाखेरि त एकदमै इरिटेट बनाउने खालको थियो होइन, गाडीमा हिँड्दाखेरि पनि अहिले त्यो इरिटेट गर्न थाल्यो चाहिँ। र बाटो देख्न सक्नुहुनेछ यहाँनिर, सिधा बाटो देख्न सक्नुहुन्छ होइन। विष्णु चाहिँ धेरै अगाडि पुगिसकेको छ यतिखेर। दुईवटा बाइकहरू देख्न सक्नुहुन्छ, त्योभन्दा पनि अघिल्लो उसमा चाहिँ अगाडि रहेको छ त्यो विष्णु भाइ चाहिँ। म चाहिँ अलिक बिस्तारै आइरहेको छु साथीहरू, भिडियो बनाउँदै होइन, अलिकति यसलाई कन्सन्ट्रेट पनि गर्नुपर्ने हुन्छ। दुवैतिर गर्दाखेरि यस्तो बोल्दै गर्दाखेरि चाहिँ अलिकति कन्सन्ट्रेसन प्रब्लम पनि हुनसक्छ र गाडीहरू पनि आइरहेको छ। त्यसैले गर्दाखेरि स्पिड लिमिट पनि ठिक्क राखेको छु, खासै धेरै चाहिँ छैन होइन। लामो बालुवा खोला पुलमा आइपुगेको छौँ होइन साथीहरू अहिले। र देख्न सक्नुहुनेछ अति नै राम्रो बाटो बनेको छ अहिले। यसमा भिडियो बनाउन पनि अति नै मजा आउने गर्छ, सरर हिँड्न सकिन्छ होइन। तर पहिलाको केसमा कुरा गर्दाखेरि ओ my God, एक मिटर सर्ने भनौँ न, बिस्तारै बिस्तारै जानुपर्ने अवस्था पनि थियो यही बाटोमा। तर फाइनली प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् होइन, प्रतीक्षा गर्नुपर्छ, त्यसको लागि अवश्य पनि राम्रो चिज हो र प्रतीक्षाको फल चाहिँ मिठै हुन्छ भन्ने गर्नुहुन्थ्यो बुढापाकाहरूले र त्यो चाहिँ सत्य नै रहेको छ होइन, साबित भएको छ। अहिले आएर तपाईँले प्रतीक्षा गर्नु सक्नुभयो भने प्रतीक्षाले पनि लाइफलाई एकदमै राम्रो बनाउनलाई मद्दत गर्छ होइन। लाइफमा खालि हतार गरेर मात्रै हुँदैन, कतिपय अवस्थामा हामी धैर्य गरेर होइन, प्रतीक्षा भनौँ या धैर्य गर्नुभयो भने अवश्य पनि तपाईँले सफल हुन सक्नुहुन्छ, तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले कतिपय अवस्थामा एकदमै हतार गर्छौँ होइन, यो किन भएन त्यो किन भएन भन्ने हिसाबले चाहिँ एकदमै चिन्तित हुने गर्छौँ। तर सफल हुनको लागि हामीले प्रतीक्षा पनि गर्न सक्नुपर्छ साथीहरू। वार्ता ठाउँ ठाउँमा यता पनि अब निर्माण कार्यहरू के के बनाइरहनु भएको छ, यहाँनिर पनि देख्न सक्नुहुन्छ। यहाँनिर अति नै साँघुरो बाटो, मलाई लाग्छ पुलको निर्माण भइरहेको छ यहाँनिर। टर्निङमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ है साथीहरू, बिस्तारै जाने बरु होइन, बिस्तारै जाने, but you have to be safe होइन। Safety is first priority, okay, safety should be given first priority. र यहाँनिर स्कुल बस गइरहेको देख्न सक्छौँ हामीले साइकल यहाँनिर। येलो कलरको अति नै ब्युटिफुल बस, स्कुल बस देख्न सक्छौँ यतिखेर हाम्रो पछाडि छुटिसकेको छ साथीहरू होइन। र फाइनली हामी दासढुङ्गा भन्ने ठाउँमा आइसकेका छौँ होइन। दासढुङ्गा पुल र यहाँनिर पनि सानो सानो बजार रहेको छ होइन। एकदमै राम्रो होटलहरू भएको ठाउँमा तपाईँले जहाँनिर आएर तपाईँले खानपिन गर्न सक्नुहुन्छ। हिँड्ने क्रममा पनि अब यता काठमाडौँतिर जाने क्रममा पनि तपाईँले अब कुन वे चाहिँ युज गर्नुभएको छ त्यही अनुसार तपाईँले यहाँ खानपिन गर्न सक्नुहुनेछ। र विन्ड ब्लास्ट चाहिँ अति नै रहेको छ होइन। अब यो सुक्खा मौसममा हावाहरू पनि चल्छ, त्यसै गरी बाइकमा हिँड्दाखेरि त त्यसै पनि विन्ड ब्लास्ट भइरहेको छ साथीहरू। र त्यसमाथि मैले अब यो एक्सटर्नल माइक पनि जोडेको छैन र जे छ अडियो त्यो चाहिँ ओरिजिनल उसबाटै आइराखेको छ, क्यामेराकै माइकबाट चाहिँ आइराखेको छ। विन्ड ब्लास्ट चाहिँ अति नै होला होइन।
सिङ्गल पुल थियो भने अहिले चाहिँ दुई दुईवटा पुल बनाइसकिएको छ होइन। ट्रेन अनुसारको दुई दुईवटा पुल बनाइएको छ, तर एउटैबाट पहिला चाहिँ योभन्दा अगाडि चाहिँ एउटैबाट पास हुने गर्थ्यो होइन। जाने जसले गर्दाखेरि चाहिँ ट्राफिक जाम हुने अवस्था थियो पहिला चाहिँ। यस्तो कालो धुवाँ फालेकोले मलाई चाहिँ पिच गराउनेवाला हो जस्तो लाग्छ होइन। र फाइनली हामी एकदम नजिक नजिक आयो भरतपुर महानगरपालिका लिमिट्समा आइपुगेका छौँ होइन। तराई त मैले भेटाउनै सकिनँ, मेरो साथीलाई जुन अगाडि अगाडि गइरहेको थियो, अहिले त अगाडि अगाडि पनि मेरो आँखाले भ्याउनेसम्म चाहिँ पनि देख्न सकेको छैन होइन। अगाडि देख्न सक्नुहुनेछ साइडमा एकदमै हरियाली छाइरहेको छ, नयाँ नयाँ पालुवा लागिरहेको छ, एकदमै राम्रो वातावरण बनिरहेको छ। योभन्दा अगाडिको बिदा चाहिँ त्यति राम्रो चाहिँ भएको थिएन साथीहरू होइन, एकदमै चिसो थियो। तराई गइसकेपछि बुटवलतिर, बुटवल भैरवातिर अति नै चिसो थियो होइन। त्यसमा चाहिँ पहिला चाहिँ एकदमै घरमै बसेर गयो कि कतै जान पाइएन खासै होइन। मौसम पनि अलिकति क्लियर त्यति भन्दा पनि ठिकै लागेको थियो। सो फाइनली हामी अब रामनगर भ्यू टावर जस्तै भनौँ न, माथि बनाइएको छ, देख्नुभयो लेफ्टतिर। फाइनली हामी रामनगरको यस सानो बजारमा चाहिँ प्रवेश गरिसकेका छौँ।
Yes, Gupta is here. र थकाली चुलो थकाली भान्सामा हामी आइपुगेका छौँ साथीहरू। I will park my bike on this side. यहाँ राख्नेछु मेरो बाइक। गुप्ता कति फास्ट आएको यार, कति फास्ट आएको, what is the, कति फास्ट आएको, धेरै भोक लागेको जस्तो छ।
होइन, बाटो खाली बाटो, प्लेन बाटो, खाली बाटो छ त
अरे दूर दूर तक नजर नहीं आ रहे हो भाई, क्या बात है।
तान्दिन भनेर
यत्रो पछ्याउँदैछु, हान्दैछु 60-70 होइन, दूर दूर तक, दूर दूर तक कोई नजर नहीं आ रहा है।
भेटाउँदै भेटाउन कहाँ गयो गुप्ता कहाँ गयो?
36 minutes, 36 minutes.
36 minute.
Finally हामी अब चितवन रामनगर भन्ने ठाउँमा आइपुगेका छौँ। गुप्ता चाहिँ एकदमै भोकले गर्दाखेरि
मलाई भोक भन्दा मलाई लोकलले ताने कि लोकल कुखुराले होइन के लोकल कुखुरा यार, कहाँ थर्रा।
लोकल के ठर्रा लोकल भन्दाखेरि फेरि त्यही बुझिन्छ नि फेरि। र फाइनली धेरै गर्मी रहेको छ होइन चितवन आउने बित्तिकै, त्यसमाथि अब खानपिन
अब यता झन् गर्मी हुन्छ, त्यो निकालिदिनुपर्छ।
अब निकाल्छु म यो भित्रको, तर यो एउटा स्वेट सर्ट भनौँ न होइन। कस्तो गर्मी यार, लास्टै गर्मी भयो। Where should I keep my jacket here? यो पनि निकालिदिउँ होइन, निकाल्नु निकाल्नु,
निकाल्दैन आनन्दले खाना देखाएर निकाल्नै हो, अनि निकाल्ने मजा निकाल्नु न। हो निकाल्नु त के हो त, यत्रो बाक्लो लाग्नु भयो यार तपाईँ।
यो बाक्लो नै छ कि यो। हेट तेरिका यार, यो त
यो त टिसर्टै रहेछ, फेरि भित्र सेन्डो होला।
सेन्डल त हुनु पर्छ नि। अनि
आमा ड्रेस त राम्रै भयो कि।
म त पुस माघ जस्तो मानिरहेको छु कि अब।
हजुर।
के खाने
चिकन लोकलको होइन दाजु, देखाइदिउँ ल
त्यही खाइदिउँ न ल। ओके,
चिकन
अब हामी खाना खान्छौँ होइन, त्यसपछि लाग्नेछौँ।
लोकल।
अहिले केही बेर चाहिँ खाना खानु पऱ्यो साथीहरू। र फेरि पनि तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ मैले अब नवलपरासीको ब्लग चाहिँ लिएर आउनेछु होइन। नवलपरासीमा रहेको जुन अहिले बुटवल नारायणघाट सडक खण्डको बाटोको चाहिँ भिडियो बनाउनेछु। र अहिले चाहिँ हामी बिचमा केही बेर ब्रेक लिन्छौँ है त साथीहरू।